नियममा मोशाको समयको वर्सिप छुनुभयो, याद छ तपाईँहरूलाई? अनि मोशाको समयमा त्यो तम्बुभित्र सन्दुकमा जुन चाहिँ आराधना थियो, पहिलो शताब्दीको, माफ गर्नु, त्यो पहिलो समयहरूको वर्सिपमा एउटा भाग थियो भनौँ, त्यसले प्राय समय लिन्थ्यो। त्यो के हो भन्दा चाहिँ चुपचाप हुन्थ्यो, त्यहाँ सन्नाटा छन्थ्यो, त्यहाँ हल्ला हुँदैन थियो। तर त्यो सन्नाटामा पनि परमेश्वरको उपस्थिति हुन्थ्यो। सन्नाटामा पनि के हुन्थ्यो अरे? परमेश्वरको उपस्थिति हुन्थ्यो। त्यहाँदेखि आउँदै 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 हामी कहाँ आइपुग्यौँ भन्दा चाहिँ हामी कहाँ आइपुग्यौँ? दाउदको आराधनामा आइपुग्यौँ। यहाँ छ तपाईँलाई? अनि उहाँले भनिरहनु भएको थियो, दाउददेखि यता चाहिँ कहाँ आइपुग्यो अरे? एउटा दाउदद्वारा भन्छु, परमेश्वरले हाम्रो वर्सिपमा अर्को नयाँ एङ्गल थपिदिनु भयो, जुन चाहिँ हामीले भजन सङ्ग्रहभरि पाउँछौँ। अनि दाउदको जीवनमा के गर्यो उहाँले? जब परमेश्वरको सन्दुक अथवा परमेश्वरको उपस्थिति फर्काएर ल्याउनु भयो, उहाँ के गर्नुहुँदै थियो? दाउद नाच्दै थियो। त्यहाँदेखि होला यता थुप्रो उहाँले भजनहरू लेख्नु भएको छ, त्यसको अगाडि पनि देखेको छ, ताली बजाउँदै, के भन्नु, छैकुरी बजाउँदै, वीणा बजाउँदै, दस्तारे बजाउँदै है, अन्त उच्च स्वरमा के गर, कराऊ। दाउददेखि त्यही वर्सिपमा अझै पहिलाको याद गर्नुहोस् है, साइलेन्ट वर्सिपलाई उसले फ्याँकेको छैन, तर उसले एड गरेको छ, प्रभुको अनुग्रहमा यसलाई अझै थपेको छ। अनि अहिले हामी आजको दिनहरूमा हामी यो जग्गामा हामी आइपुगेका छौँ। अब यति बेला म तपाईँलाई कहाँ लान चाहन्छु भने, पास्टर सिसीले अस्ति छुइरहनु भएको थियो उत्पत्तिको 18मा अनि थुप्रो अरू जग्गामा, अनि उहाँले एउटा शब्द घरिघरि चलाउनु भयो। त्यो शब्द चाहिँ के थियो भन्दा थियोफेनी। थियोफेनी के थियो अरे? थियोफेनी भन्दा, थियो भन्नाले ग्रिकमा के हो? परमेश्वर। साधारण प्रकारले बुझ्नु हो भने फेनी भन्दा अपियरेन्स, देखा पर्नु, परमेश्वर देखा पर्नु कुनै रूपमा। अनि हामी देख्दछौँ बाइबलमा, विशेष हाम्रो इङ्ग्लिस बाइबलमा चाहिँ तपाईँहरूकोमा छ भने क्लियरली क्यापिटलमा हुन्छ, जहाँ जहाँ पुरानो नियममा प्रभु यीशु भनौँ, प्रभु देखा पर्नु भएको छ, त्यहाँनिर यीशु भनेको छैन, क्यापिटलमा लेखेको छ angel of the Lord. Angel होइन है, स्वर्गदूत होइन, तर एन्जल अफ the lord, परमेश्वरका दूत भनेर अङ्ग्रेजी बाइबलमा चाहिँ क्यापिटलमा लेखिएको छ। अनि तपाईँले कहाँनिर छर्लङ्ग तपाईँले कसरी छुट्याउनु सक्नुहुन्छ भने नि, कुन चाहिँ चाहिँ थियोफेनी हो, कुन चाहिँ चाहिँ स्वर्गदूत मात्र हो भन्दा, जब जब पनि स्वर्गदूतहरू देखा परेर मान्छेले भुल गरेर, इभन प्रकाशित वाक्य लेख्ने यूहन्नाले पनि दर्शनमा भुल गरेर दुईपल्ट के गरेको छ? स्वर्गदूतलाई ढोकेको छ, दण्डवत गरेको छ। र स्वर्गदूतले के गरेको छ? पछि हटेर भनेको छ, मलाई दण्डवत नगर। That mean उसले भन्नु खोजेको, म पनि तिमी जस्तो एउटा सृष्टि हो, मलाई तिम्रो दण्डवत ग्रहण गर्नु म योग्यको छुइनँ। तर दण्डवत, worship belongs to God alone. तर दण्डवत चाहिँ कसको हो? केवल परमेश्वरको। तर जहाँ जहाँ पनि फेरि पुरानो नियममा यीशु देख्नु भएको छ, यीशुलाई एन्जल अफ the lord, स्वर्गदूत होइन तर परमेश्वरको दूत भनेर पेश गरेको छ। जस्तो अब्राहमले पनि के गरे? दण्डवत गरे। त्यो दण्डवत चाहिँ प्रभुले चाहिँ के गरेको छ? प्रभु त्यहाँ थियो भने के गरेको छ? स्वीकार गरेको छ। त्यसले तपाईँले क्लियरली बुझ्नुहुन्छ, किन नेपाली बाइबलमा चाहिँ क्यापिटलमा लेखिएको छैन। अब त्यहाँदेखि म यता आजकोमा वचनमा म आइरहेको छु। माफ गर्नुहोस् है। त्यो चाहिँ के हो भने, म जुन चाहिँ आजको वचन यो राख्न गइरहेको छु, यसलाई प्लिज मिसअन्डरस्ट्यान्ड नगरिदिनुहोस्। म एकदमै बेसिकमा जान्दैछु, तर कोही बेला मिसअन्डरस्ट्यान्ड हुन्छ कि भनेर मलाई डर लाग्छ। त्यही कारण तपाईँले क्लियरली ध्यान दिनुहोस्। म कहाँबाट सुरु गर्न चाहन्छु भने, प्रभुको एकजना दासी हुनुहुन्छ, अनि उहाँ चाहिँ जुन चाहिँ हामी होलोकस्ट भन्छौँ नि, यो इजरायलीहरूलाई, हिब्रू जातिहरूलाई विशेष नाजी जर्मनीको टाइममा पुरा सतायो नि, याद छ तपाईँलाई? लगभग 6 मिलियन, त्योभन्दा बेसी, हजुर, 6.5, thank you, 6.5 million यहुदीहरूलाई जलायो, ग्यास चेम्बरमा हालेर मार्यो, विभिन्न प्रकारले अति नै अत्याचार गर्यो। तर प्रभुको अनुग्रह एक दुईजना चाहिँ बाँचे, बाँचे, कतिजना कुरूप भएर पनि बाँचे, कतिजना बाँचे, तर उनीहरूको भावी सन्तानमा धरी पनि त्यसको प्रभाव पर्यो, मानसिक मात्र होइन, शारीरिक प्रभाव पनि पर्यो। अनि यसरी बाँच्नेहरूमध्ये थुप्रै मध्ये एउटा तपाईँले पढ्नु भएको होला, फेमस एकजना प्रभुको दासी हुनुहुन्छ, उहाँको नाउँ के होला? करी टेन बुम। के अरे? करी टेन बुम भनेर सुन्नुभएको? तपाईँले सुन्नुभएको छैन भने नि उहाँको बायोग्राफी हुन्छ, उहाँको जीवन कथा छ, तपाईँले पढ्नुहोस्। मलाई लाग्छ प्राय दाजुभाइहरू पनि रोएन भने पनि कमसेकम आँखा जिलजिल चाहिँ हुन्छ होला। कस्तो चाहिँ उहाँ सतावटमा जानुभएको थियो, तर परमेश्वरले कसरी बचाउनु भयो। अब करी टेन बुमले भनेको भनाइ मैले यहाँ लेखेको छु, अनि यो कुराबाट आजको यो वचनमा म गइरहेको छु। उहाँले यसो भन्नुभयो, जहाँ जहाँ म इङ्ग्लिसमा लेख्छु पढ्छु त्यो तपाईँलाई म नेपालीमा। उहाँले यसो भन्नुभएको छ, I have learned to hold all things loosely so that God will not have to pry them out of my hands. फेरि म भन्छु है, I have learned to hold all things loosely so that God will not have to pry them out of my hands. उहाँले भन्नुहुँदैछ, करी टेन बुमले भन्नुभयो, मैले सबै कुरो संसारमा हुँदा सबै कुरोलाई पक्रिन्छु, तर कसरी अहिले हल्कासँगले पक्रिनु सिकेको छु, ताकि समय आउँदा परमेश्वरले मेरो हातबाट खोस्नु नपरोस्। फेरि म भन्छु, मैले सबै कुरोलाई पक्रिनै परेको छ, तर कसरी अरे? हल्का, ताकि परमेश्वरले मेरो हातबाट के गर्नु नपरोस्, खोस्नु नपरोस्। म हल्का पक्रेको छु भने तपाईँले मेरो हातबाट लान सक्नुहुन्छ नि। सबसे जोडले कसले पक्रेको देख्नु भएको छ भन्नुहोस् त? नानीहरू पो त, याद छ तपाईँलाई? नानीले यहाँ केस पक्रिदियोस् त छोड्दै छोड्दैन। त्यो आमा बाउहरूको एक्सपिरियन्स होला होइन? त्यो चाहिँ हो टाइटली होल्ड गर्नु। अब त्यसलाई पनि उल्टा नसम्झिनुहोस्, कारण सेकेन्ड भाग मैले यहाँ भनेको छुइनँ। उहाँले भन्न चाहेको केही कुरोलाई म टाइटली पक्रिन्छु भने केवल परमेश्वर र उहाँको वचनलाई। केही कुरोलाई म टाइटली पक्रिन्छु भने केवल परमेश्वर र उहाँको वचन, उहाँको प्रतिज्ञा भनौँ न, त्यो बाहेक संसारको जेसुकै होस् तपाईँको जीवनमा, उहाँले भन्नुहुन्छ मैले सबै कुरोलाई हल्का पक्रिनु सिकेको छु ताकि परमेश्वरले मेरो हातबाट खोस्न नपरोस्। त्यसको मतलब के बुझ्नुहुँदैछ? कोही बेला परमेश्वरले माग्दा रहेछ। टाइटली पक्रेको छ भने दिनु सक्दैन, हल्का पक्रेको छ भने दिनु सजिलो पर्छ। त्यसले गर्दा आजको प्रसङ्गमा मेरो वर्सिप हो, त्यसले गर्दा म एकदमै बुनियादीमा म जान्दैछु। त्यो चाहिँ के हो भने मैले यहाँ लेखेको छु, true worshippers don't just lift up their hands, but they have loose hands. साँचो आराधकहरूले आराधनामा केवल हात उठाउँदैन, नउठाउनु भनेको होइन, हात उठाउँदैन मात्र होइन, तर उनीहरूले संसारको कुरोहरूलाई चाहिँ कसरी पक्रेको हुन्छ? लुजली। के भनेको यो मान्छेले भन्नुहुँदैछ। त्यसको मतलब उहाँले भन्न चाहेको, आज हामीले, मैले भन्न चाहेको चाहिँ यो हो कि आज जब हामी वर्सिपको कुरा गर्छौँ, आराधनाको कुरा गर्छौँ, प्लिज आज म कतिवटा कन्सेप्सनलाई म सायद ब्रेक गर्छु होला है, माफ गर्नुहोस्। अनि कतिवटा ढलाइ लागेको हुन्छ, ढलाइले भत्काउनु पनि टाइम लाग्छ, अनि कतिवटा राम्रो कुरालाई हाल्न टाइम पनि लाग्छ, सजिलो पनि छ। त्यो चाहिँ के हो भने आराधनामा वास्तवमा हामीले भन्न खोजिरहेको छु या खोजिरहेका हुन्छौँ, God, everything belongs to you. सबै कुरो कसको हो? तपाईँको। सबै कुरो कसको हो? तपाईँको। आज तपाईँको लागि त्यसले गर्दा म सोध्न गइरहेको छु, अहिले म यहाँ आउनुभन्दा अगाडि हामीले के गर्यौँ? ला, अहिले भर्खर हामीले के गर्यौँ? दाजुभाइ, हामीले अहिले के गर्यौँ? आमा दिदी बहिनी, हामीले अहिले के गर्यौँ? क्वेसन गर्छु ल, अनुमति दिनुहोस्, यो तपाईँलाई होइन, फर्स्ट मलाई। Did we really worship today? गाह्रो है यो प्रश्न। Did we really worship today? के हामीले साँच्चै आराधना गर्यौँ? प्रश्न ल। अनि यति बेला अरूलाई नसोच्नुहोस् है, बिचरा वर्सिप टिमलाई नसम्झिनुहोस्, उहाँलाई त हामीले सहायता खालि गरेको हो। हामी सबै हो वर्सिप गर्ने, म हो यहाँ, मै त यहाँ कुनामा बजाउँदै थिएँ गिटार, यहाँदेखि ऊ तलसम्म बस्ने। आज सबैलाई यो प्रश्न, did we really worship today? कोहीले भन्छ मैले थप्पडी मारेँ त अन्त प्रभुको लागि, मैले गाएँ नि। कोहीले भन्छ कहाँ नि हौ, म त प्रभुको आत्माले छोएर रुएँ धरी पास्टर बाउ। Praise the Lord.
मैले नरुनु भनेको छुइनँ, थप्पडी नमार्नु भनेको छैन, नगाउनु भनेको छुइनँ, नउफ्रन भनेको छुइनँ। तर धेरैपल्ट हामी इसाई जमातभित्र एउटा यस्तो धारणा आएको छ, त्यसलाई चाहिँ मैले अलिकति त्यो हो पनि तर त्यो डल्लै होइन। के भने मैले? त्यो हो पनि तर त्यो डल्लै होइन। फेरि भनौँ त, त्यो हो पनि तर डल्लै होइन। वर्सिप भन्ने बित्तिकै तपाईँले सपोज त्यो बहिनी कहाँ गएको, भाइ कहाँ गएको भन्दा हामी कहाँ भन्छौँ? वर्सिपमा, सेवामा गएको। हेर्नुहोस् है, अनि हामीले वर्सिपमा गएको या सेवामा गएको, वर्सिप भयो आज भन्यो भने हामीले प्राय माइन्डभित्र कुन चाहिँ चित्र आउँछ कल्पना गर्दा? गीत गाएको, नाचेको, थप्पडी मारेको, बजाएको, हात उठाएको, रुएको, त्यो सबै छ वर्सिपमा, तर त्यो मात्र होइन भन्न चाहेको। त्यो सबै वर्सिपमा छ, तर त्यो मात्र वर्सिप होइन भन्न आज मैले चाहिरहेको छु। त्यसले गर्दा मैले यहाँ प्रश्न गरिरहेको छु। म यहाँ लेखेको छु, हामीले गीत गायौँ, ताली बजायौँ, आज असल म्युजिक हामीले सुन्यौँ, हामीले हात खडा पार्यौँ, कतिजना यहाँ रुनुभयो, कतिजना घोडा टेक्नुभयो। फेरि प्रश्न आउँछ, but did we really worship? कि साँच्चै मैले आराधना गरेँ कि गरिनँ? अनि कोही कोही बेला म बाइबल पढ्दा तपाईँलाई हुन्छ कि हुँदैन त्यस्तो? मलाई चाहिँ हुन्छ। तपाईँको बाइबलभित्र हातहरू छ झापड हिर्काउने? कोही कोही बेला त मलाई हिर्काएको जस्तो लाग्छ यसले, आहा यो त मलाई भनेको हो क्या हो, हुन्छ नि है। छ भने चाहिँ राम्रो है, हिर्काओस् तपाईँलाई, यसले तपाईँलाई सुधार्छ, यसले तपाईँलाई सुधार्छ, वचनले, मान्छेले होइन। त्यसले गर्दा कुनै पनि कुरोमा मैले सानोदेखि एउटा कुरो सिकेँ, अन्त अहिले म फेरि तपाईँलाई भन्छु, पहिला पनि मैले भनेकै हो। त्यो चाहिँ के हो भने नि, यसलाई चाहिँ भन्छ अब हाम्रो राम्रो भाषामा चाहिँ the law of first use, the law of first use or the law of first mention। एउटा कानुन छ, प्रणाली छ, त्यो चाहिँ हो पहिला त्यो कहाँ चलाएको छ भन्ने शब्द, त्यो शब्द होस्, त्यो सिद्धान्त होस्, जे पनि। अनि हामीले सधैँ भन्ने गर्छौँ, जहिले पनि केही कुरो हामीले बुझेनौँ भने कहाँ फर्केर जानुपर्छ? उत्पत्तिमा, सुरुमा हामी जानै पर्छ। जस्तै अस्ति पास्टर सिस्टरले भनिरहनु भएको थियो, त्यहाँ वर्सिप भन्ने शब्द त थिएन, तर जब त्रिएक परमेश्वर अथवा दोस्रो परमेश्वरको दोस्रोता अथवा प्रभु येशू ख्रीष्ट अरू स्वर्गदूतहरूसँग देखा परे, अब्राहमले के गरे भन्यो? दण्डवत गरे, दण्डवत गरे भन्नु न, तेर्सिए, लम्पसार भए। त्यसको मतलब I surrender उहाँले भनिरहनु भएको थियो। त्यो सबसे विक पोजिसन हो, त्यो कुरो पनि उहाँले भनिरहनु भएको थियो। मैले सबै उसलाई दिएको भने जस्तै हो। अब यो कानुन the law of first युजले चाहिँ के गर्छ भने, आज तपाईँ र मैले यो चाहिँ के हो भने, घर बनाउँदा जब तपाईँ र हामी घर बनाउन थाल्छौँ नि माटो काटेर, एउटा कर्नर स्टोन भन्छौँ नि, के भन्छ त्यसलाई नेपालीमा? कुने ढुङ्गा, होइन र? अनि कुने ढुङ्गा एउटा गाड्छ, या आजकल ढुङ्गा नगाडेर मान्छेले पोल गाड्छ कतिजनाले, मिस्त्रीहरूले। अनि त्यो कुने ढुङ्गामा के भन्छ, धागो बाँध्छ, बुझ्नुभयो? त्यहाँदेखि त्यो कुने ढुङ्गा अनुसार सबै कति कतिको मेजरमेन्ट हुन्छ, कति कति फिटमा अरू खम्बाहरू हुने, कुन चाहिँ बुझ्नुभयो, कति फिट बाई कति फिट कुने ढुङ्गामा निर्भर छ। अनि त्यहीमा थप्दै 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 एक तल्ला दुई तल्ला बिल्डिङ हुँदै जान्छ। यस कुने ढुङ्गा बाङ्गो छ भने नि बिल्डिङ पनि के हुन्छ? बाङ्गो, भित्ता पनि बाङ्गो। आज त्यसले गर्दा यो ल अफ फर्स्ट युजले चाहिँ के हो भने, कुनै पनि कुरा हामीले बुझ्नु हो भने हामीले कुनै ढुङ्गालाई खोज्नुपर्छ बाइबलमा। अनि त्यो कुने ढुङ्गा अनुसार मैले आफ्नो जीवनलाई तौलिन पर्छ। अनि हामी चाल पाइहाल्छौँ मेरो जीवन कहाँ बाङ्गिएको छ, कहाँ अझै बनाउनु पर्छ। अब त्यसले गर्दा जब तपाईँले प्रथमपल्ट वर्सिप भन्ने शब्द नै, अस्ति हामी उत्पत्तिको त दण्डवत गरेको देख्यौँ, तर वर्सिप भन्ने शब्द नै खोज्छौँ भने चाहिँ नेपालीमा चाहिँ अब सायद पूजा, अर्चना, उपासना, दण्डवत भन्ने शब्द चलाएको छ होला। कहाँ पाउनुहुन्छ भने उत्पत्ति 22मा, जेनेसिस 22, त्यहाँ जाउँ हामी है। अनि म तपाईँहरूलाई बिन्ती गर्छु, तपाईँहरू सबैले आफ्नो बाइबल खोल्नुहोस्। यो केही पदहरू चाहिँ हामी सँगै पढ्नेछौँ, हामी सबैजना सँगै पढ्नेछौँ।
उत्पत्ति 22, मैले यो नेपाल बाइबल सोसाइटीको बाइबल हातमा छ, म यहाँबाट पढिरहेको छु। पाउनुभयो? तपाईँहरूले लेख्नुहोस् 1 पददेखि 18 लेख्नेले, तर अहिले हामी 1 पददेखि कति पढ्छौँ भने अहिलेको लागि 5 पदसम्म पढौँ न, यो सबैले पढौँ है त। पाउनुभयो? हामी सबैले जोडले पढौँ ल, जुनै बाइबल भए पनि। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। अब्राहम बिहानै उठेर गधामा काठी कसे र आफ्ना कमाराहरू मध्येका दुईजना र छोरो इसाकलाई साथमा लिए। होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यही गधासँग बस, म र यो केटा ऊ परसम्म गएर के गरी पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। हेर्नुहोस् है, म र यो केटो ऊ परसम्म गएर के गरेर आउँछ अरे? पूजा लेखेको छ। यो वास्तवमा अब पूजा भन्ने बित्तिकै फेरि हामी हाम्रो जुन चाहिँ समाजबाट आएको छ, पूजा भन्दा के आयो तपाईँको माइन्डमा फेरि? जस्तो अघि मैले वर्सिप भन्दा तपाईँले के सम्झ्यो? गिटार उफ्रेको, थप्पडी मारेको, गाएको। अब पूजा भन्दा चाहिँ के सम्झ्यो? हाँस्नु हुँदैछ। किन जुन चाहिँ समाजमा छौँ त्यही कुरा सम्झिन्छौँ नि त। यही पूजा भन्ने शब्द सायद हाम्रो अफ्रिकन दाजुभाइहरूले पढ्दा फेरि अर्कै सम्झिन्छ होला, बुझ्नुभयो? तर हामीले के सम्झ्यौँ? अगरबत्ती, धुप। हेर्नुहोस् है, सानो बनायौँ है त्यो शब्दलाई, हो कि होइन? त्यो पनि कहाँनिर? घरको एक कुनामा या रुमको एक कुनामा सम्झ्यौँ होला हामीले कल्पना। तर यो जुन चाहिँ उहाँले भन्दैछ, यो चाहिँ तपाईँ, त्यही कारण मैले इङ्ग्लिस शब्द आज म चलाउँदैछु, वर्सिप हो। प्रभुले भन्नुभयो आफ्नो छोरा इसाकलाई के गर अरे? होम बलि चढाऊ। अनि ऊ गयो, दुईजना नोकर गधामा धेरै सामान सराएर अनि 3 दिन हिँड्नु भएछ, 3 दिन 3 रात, कति घन्टा हिँडे हामी जान्दैनौँ। अनि टाढोमा मोरिया पर्वत देख्यो, अनि उसले भन्यो अब हामी यहाँबाट जान्छौँ। अनि अब्राहमले भन्यो, म अनि मेरो छोरो कहाँ जानेछौँ अरे? त्यहाँ पर्वतमा के गर्न जान्छौँ? पूजा अथवा उपासना, आराधना, प्रशंसा, सबै शब्द त्यहाँ हामी हाल्न सक्छौँ। अनि इङ्ग्लिसमा एउटा शब्दमा हो भने वर्सिप गर्न गइरहेका छौँ। वास्तवमा यसमा मेरो त्यसले गर्दा आज मेरो स्ट्रगल भइरहेको थियो, यो राखौँ कि त्यो राखौँ भनेर। कारण उहाँ चाहिँ अर्को वचन मैले प्रिपेयर गरेको थिएँ है, त्यो चाहिँ त्यो वर्सिपलाई हिब्रूमा 7वटा भाषा चलाएको शब्द, त्यसलाई के हो भनेर त्यसमा म जान्दैन। तर हामी बुझ्छौँ उनीहरू कहाँ जाँदै रहेछ, बाउ छोरा कहाँ गएको अरे? वर्सिप गर्न गएको, वर्सिप गर्न गएको। अनि आज हामीले याद गर्नुपर्छ, यो क्लियरली वर्सिप भन्ने शब्द यहाँ 22 अध्याय उत्पत्तिमा तपाईँले पाउनुहुन्छ। अघिसम्ममा अब्राहमले दण्डवत गर्यो भन्नेहरू छ त्यहाँ, तर यहाँनिर उसले क्लियरली भनेको छ, म र मेरो छोरा त्यहाँ दण्डवत गर्नु गएको, वर्सिप गर्न गएको। अनि त्यो चाहिँ हो कुने ढुङ्गा आज वर्सिपको। आज हामीले जुन चाहिँ वर्सिप भन्छौँ, हामी आराधना भन्छौँ, वर्सिप सेवा, worship service, worship seminar, worship conference, जे पनि भन्नुहुन्छ, कुने ढुङ्गा चाहिँ यहाँबाट सुरु हुनुपर्छ। अब अचम्मको कुरा छ, तपाईँले यो अहिले जति पनि पढ्नुभयो, तपाईँलाई कस्तो लाग्यो? राम्रो बुझ्नुहोस् है, मैले के भन्दैछु। यो 5 पदलाई तपाईँले अहिले जुन चाहिँ अन्डरलाइन गर्नुहोस् लास्टमा, परमेश्वरले इसाकलाई के गर भनेको छ? हजुर, बलि चढाऊ, बर्न्ट अफरिङ, बलिदान दियो। यो बलिको यो बोका यही हो भन्ने मुना अहिलेको भाषामा, उसलाई ठाडो भाषामा भने के गर? आज मार। यस कारण बलि चढ्दा के हुन्छ? मर्छ, केही कुरो मर्नुपर्छ। अब हामीलाई पो थाहा छ त अहिले बाइबल पढेर पछि के भन्छ? इसाक बाँच्छ। अब्राहमलाई थाहा छैन ऊ बाँच्छ कि बाँच्दैन, याद गर्नुहोस् है। हामीलाई थाहा भयो। अहिले 22 अध्यायको 1 पद पढ्दा बाइबलले भनेको छ परम प्रभुले उसको के गर्यो अरे? ठुलो जाँच गर्यो। अब्राहमलाई थाहा थियो यो जाँच हो भनेर? हजुर, थाहा थिएन। आज तपाईँ र हामी जस्तो नानीहरू, हामी पनि त्योबाट गएको, हाम्रो एक्जाम हुन्छ नि एक हप्ता बाद, 2 हप्ता बाद, टिचरले पहिला भन्छ यस हजुर, त्यसको लागि हामी के गर्छौँ? प्रिपेयर गर्छौँ। तर कोही बेला हामी स्कुलमा तपाईँको अहिले पनि हुन्छ होला, तपाईँ टिचर्सहरूले गर्नुहुन्छ होला, स्वात्तै क्लासभित्र पस्दा ओके ओपन क्लोज your books भन्थ्यो, सरप्राइज टेस्ट। बुझ्नुभयो कि भएन? अब्राहमको त यो त सरप्राइज भन्दा पनि सरप्राइज टेस्ट। यस्तो टेस्ट त तपाईँले मेरो जीवनमा आयो भने एफ त ठुलो पो हुन्छ होला। यहाँ त जाँच हुन्छ भनेर उसलाई थाहा पनि छैन। उसले जस्ट अचानक प्रभु देखा पर्यो र यहाँ प्रभु बोल्नुभयो अनि उसले भन्दैछ, परमेश्वरले भन्दैछ तेरो छोरालाई बलि चढा, तेरो छोरालाई बलि चढा। अब यहाँनिर देखेर मैले तपाईँलाई भने आज म एकदमै बेसिकमा जान्दैछु। परमेश्वरले भन्नुभयो तेरो छोरालाई के गर? बलि चढा। अनि अब्राहमले के भन्दैछ? त्यो बलि चढाउने कामलाई के भन्दैछ? वर्सिप। बुझ्नुभयो के भएन? जब यहाँ चाहिँ हत्या हुनु आँटेको छ, त्यो इन्सिडेन्ट राम्रो बुझ्नुहोस् है। बाउले के भन्दैछ? बाउलाई परमेश्वरले भनेको छ तेरो छोरालाई के गर? बलि चढा। त्यति बेला उसलाई थाहा छैन यो टेस्ट हो भनेर। उसलाई त स्योर छ उता मेरो छोरा आज के हुने रहेछ, अब मर्ने रहेछ। एड्रेस पनि पाएको छ कहाँ मार्नु भनेर, मोरिया पर्वतमा। अनि ऊ जब गयो 3 दिनको बाटो, म जान्दिनँ उसले बाहिर आँसु देखाए कि देखाएन, तर बाउको हृदयभित्र चाहिँ रुयो, चिरचिरा भयो होला मन। उसले लान्दैछ इसाकलाई। बुझ्नुभयो? हजुर भन्नुहोस् न हौ। हामी आमा बाउहरू हाम्रो सफ्ट कर्नर हुन्छ कि हुँदैन? हुन्छ नि, हो कि होइन? मेरो आफ्नै छोरा अहिले तल पढ्दैछ, मैले केही पनि भनिनँ उसलाई, तर अस्ति हस्टेलमा लानु जाँदा मैले हस्टेलमा पुर्याएँ नि होइन, मैले के गर्दै लगेँ, जति सक्दो होस् खर्चै होस् तर मिठै खाओस् भनेर क्या त। उसले जे खान्छु भने खाँदै खाँदैन लगेँ, किन? अब उसलाई मैले के भन्नुपर्छ? बाई भनेर आउनुपर्छ। यस त्यहाँनिर मेरो छोरा त अचम्मैमा त बाई भनेर फुटबल खेल्नु गयो। त्यहाँ अरू छोराहरू थियो, छोरीहरू थियो, आमा बाउहरू नि गुवा गुवा रुँदै थियो। किन? अब आफैले पठाएको कलेजमा फेरि हाल्दा पनि रुँदै थियो। तर कस्तो हो भने आमाको हृदय हो नि त, बाउको हृदय हो नि त। एकछिन 2-3 वर्ष छोड्दा पनि कस्तो हुँदो रहेछ है। तर यहाँ त उसले बाटो 3 दिनको बाटो चाहिँ नि ऊ भित्र कति कटकटेर ऊ रुयो होला, म मेरो छोरालाई यो अन्तिम यात्रामा लाँदैछु, त्यहाँनिर अल्टरमा वेदी बनाएर म मार्नलाई चढाउनलाई लाँदैछु। अनि त्यो एक्टिभिटी जहाँनिर चाहिँ रगत बग्नु आँटेको छ, त्यहाँनिर एउटा जिउँदो लास हुन आँटेको छ एउटा व्यक्ति चाहिँ, उसले त्यसलाई चाहिँ के भन्दैछ नोकरहरूलाई, हामी कहाँ गर्नु गएको अरे? मार्नु गएको भन्यो, मार्नु गएको भन्यो। उसले के भन्यो? वर्सिप गर्न। त्यो जब मैले पढिरहेको थिएँ मलाई अचम्म लाग्यो। म विश्वास गर्छु आजको सेवा सक्दा नसक्दा वर्सिपलाई हामीले अझै गहिरो दिन्छौँ भनेर, वर्सिपलाई हामी अझै गहिरो दिन्छौँ भनेर। त्यो दिन, अनि अब यसलाई तपाईँलाई म सधैँ तपाईँलाई भन्ने गर्छु, कल्पना गर्नुहोस्, इमेजिन गर्नुहोस् भनेर है। आज यहाँनिर अब्राहम आएको भए, राम्रो बुझ्नुहोस् ल, इमेजिन गर्नुहोस्, आज हाम्रो बिचमा को आएको छ? अब्राहम आएको छ अरे। इमेजिन गर्नुहोस्, अब्राहमसँग को छ? इजाक छ। इजाकले के बोकेको छ? दाउरा। अनि बाइबलले भनेको छ 6 पददेखि तल, त्यहाँदेखि नोकरहरूलाई त राख्यो नि त, त्यहाँदेखि अब्राहमले एउटा हातमा के लियो भनेको छ? आगो, भनौँ पुल्टो, अनि एउटा हातमा त्यो मार्ने छुरी। अब सम्झिनुहोस् ल, बाउ छोरा आयो फुल गस्पलभित्र, बाउ छोरा आयो, एउटा बुढो बाजे, नाति जस्तो देख्ने, नाति त होइन पनाति होला है, पनाति देख्ने जस्तो देख्ने छोरा, बाउको हातमा राँको र छुरी छ, छोराको हात धारमा के छ? यति दाउराको थाक छ। तपाईँ एकछिन यो कथा नजानेको भए, हिँड्दै गरेको भए नि यो बाटोमा बाहिरपट्टि तपाईँले कहाँ गएको होला सम्झिन्थ्यो? भन्नुहोस् त। वर्सिप तपाईँले मेरो बुझाइको वर्सिपमा गएको हो? म सम्झिन्थेँ होला सायद ऊ क्याम्पिङ गएको, यसो हेर्नु, छुरी पनि आज कहीँ मार्नु गएको क्या हो, आगो पनि छ, ला के जलाउनु जाँदैछ यो बुढो, हेर्नुहोस् है, त्यहाँ दाउरा पनि छ कि उनीहरू हन्टिङमा गएको, तर वर्सिपमा त होइन। बुझ्नुहुँदैछ? कहाँ चाहिँ गएको होइन? त्यो चाहिँ हाम्रो हेराइ हो। यस, बुझ्नुहुँदैछ? अनि त्यही प्रकारले नि एकछिन थकाइ मार्नु पर्यो भनेर यहाँ तल्लो गेटमा अब्राहम बाजे र उसको छोरा आए, यहाँभित्र पसौँ है भनेर यहाँ हामीले गाउँदै गरेको देख्दा अब्राहमले त्यहाँ लास्ट बेन्चमा बस्नेहरूलाई सोध्थ्यो होला, के हुँदैछ यहाँ भनेर। हामीले के भन्थ्यो होला? के भन्थ्यो होला? बुझ्थ्यो होला उसले? कारण उसको लागि वर्सिप चाहिँ कसैलाई मार्नु थियो। हाम्रो लागि यहाँ वर्सिप खुसीमा रमाउँदै उफ्रिनु भइरहेको छ। कन्ट्रास्ट हेर्नुहोस् त। मैले पनि तपाईँलाई भने भुल नबुझ्नुहोस् है, म अहिले यसमा मिलाउँछु, तर बुझाइ हेर्नुहोस्। हामीले उसलाई के सम्झिन्थ्यौँ? यो बाजे, यो बुढो आगो बोकेर कहाँ गएको, दाउरा बोकेर कहाँ गएको? उसले भन्थ्यो म वर्सिप गर्नु गएको। हामी चाहिँ यहाँ गाउँदै गरेको हुन्छौँ, हामीले भन्छौँ वर्सिप गरेको। हामीले उसलाई बुझ्न सक्दैनौँ अनि उसले हामीलाई हजुर बुझ्नु सक्दैन। किन? यसमा हामी अझै अगाडि जानेछौँ। बाइबलले भनेको छ, विशेष मैले यहाँ इङ्ग्लिस बाइबलमा हेर्नुभयो भने तपाईँले यहाँनिर 3 पद र 5 पदमा, 3 पद र 5 पदमा, नेपालीमा चाहिँ अब उल्था गर्दा अलिकति भिन्दै भएको छ, तर केजेभी बाइबलमा 7 पल्ट एन्ड, एन्ड, एन्ड भन्ने शब्द चलाएको छ। र, र नेपाली बाइबलमा सायद 4-5 पल्ट खालि भएको छ। हेर्नुहोस् ल, म 3 पद पढ्दैछु। अब्राहम बिहानै उठेर गधामा काठी कसे र आफ्ना कमाराहरू मध्येका दुईजना र छोरा इसाकलाई साथमा लिए र होमबलिको निम्ति दाउरा चिरे र परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। 4वटा र आयो। यस, अङ्ग्रेजी बाइबलमा यहाँनिर 7 पल्ट छ, एन्ड, एन्ड, एन्ड भनेर। अब 5 पदमा जाउँ। तब अब्राहमले आफ्नो कमारहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस र म यो केटा र परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछु। यहाँ मेरोमा एकपल्ट या दुईपल्ट छ, नेपाली इङ्ग्लिस बाइबलमा यहाँ 5 पल्ट छ। तर जतिसुकै होस्, यहाँनिर तपाईँले के देख्नुहुन्छ भने नि, 3 पदबाट नि 2 पदमा चाहिँ उसले आदेश पाएको छ, के गर भनेर, आफ्नो छोरालाई बलि चढाऊ। अनि 3 पददेखि तपाईँ 5 पद पढ्दा नि तपाईँले र, र, र भन्दा नि तपाईँले एउटा कन्टिन्युटी देख्नुहुन्छ। अनि त्यो कन्टिन्युटी मात्र देख्नुहुन्न, यहाँनिर तपाईँले के देख्नुहुन्छ भने ऊ बिहानै उठ्यो भनेको छ। बिहानै उठेको छ के गर्नलाई? परमेश्वरको आदेशलाई पुरा गर्नलाई। राम्रो बुझ्नुहोस् है, ऊ बिहानै उठेको छ परमेश्वरको आदेशलाई पुरा गर्नलाई। आदेश के थियो? इसाकलाई मार्नु, बलि चढाउनु। सायद तपाईँ र म भए नि के गर्थ्यो होला? त्यो बिहान ढिलो उठ्थ्यो होला, जानु नपरोस्, प्रभुले नजा पो भन्छ कि है, कि कसो वचन प्ल्याट्ट पल्टाएर अर्को प्रतिज्ञा आउँछ कि नजा भन्ने। तर यी अब्राहमको यहाँनिर तपाईँले हेर्नुहोस् प्रतिक्रिया, उसलाई मन दुख्दैछ, खालि भन्दिनँ म, अति नै भइरहेको छ, छोरालाई मार्नु परेको छ, तर उसले भन्दैछ छोरा मरे तापनि परमेश्वरको आज्ञा पालन गर्नु चाहिँ मेरो लागि फर्स्ट प्राथमिकता छ। बिहानै उठेको मतलब के हो? हतार गर्दैछ उसले, घरकोलाई भन्यो होला, सारा उठ्यो होला, उसले अहिलेको भाषामा चिया बनाइदिनु, खाजा बनाइदिनु, प्याक गरिदिनु, कारण 3 दिनको यात्रामा बाउ छोरा जाँदैछ, प्रभुले भनेको छ। तर सारालाई पनि उसले भनेको छैन कि तिमीले बुढेसकालमा जन्माएको छोरालाई म आज मार्नु जाँदैछु भनेको छैन। अनि उसले पोको पार्यो, आगो बोकेछ, त्यहाँनिर डोरीले दाउरा बाँधेछ, छुरी बोकेछ, खानाहरू बोक्यो, गधामा बोकायो होला, अनि दुईजना नोकर पनि उनीहरूसँग गएको छ। यो आतुरीपन छ उसको, के गर्नलाई अरे? वर्सिप गर्नलाई। त उसको वर्सिप चाहिँ हाम्रो जस्तो छैन। बुझ्नुहुँदैछ? हजुर, हजुर, प्लिज म तपाईँलाई भने उल्टा नलिनुहोस्, तर म यसलाई डाइरेक्टली राख्दैछु। हजुर, उसलाई उसको वर्सिपमा त मृत्यु हुनु आँटेको छ, तर त्यसको लागि उसलाई आतुरी छ। आज हामीलाई हाम्रै ढङ्गको वर्सिप छ, यसमा आतुरी छ, यसमा आतुरी छ। पुरा गर्नुपर्छ मैले। परमेश्वरले आज मलाई आराधनाको लागि बोलाएको छ। म अरू सन्तगणहरूसँग भेटेर आराधना गर्नु परेको छ, सङ्गतिमा होस् या चर्चमा। आतुरी छ। झन् अब्राहमलाई जस्तो बलि मागेको भए हामी त कहाँ जान्थ्यौँ होला। आज हामीले स्कुलमा हामी सानो हुँदा क्या टेस्ट छ भने पढेको हुँदैन थियो, जानेर पनि त्यत्रो भनेर पनि। अन्त कुनै कसले मलाई भने सानोमा, माफ गर्नुहोस् तपाईँले यसो गरे कि गरेन, मेरो साथी थियो भास्कर भन्ने, यहाँ छैन भन्नु सक्छु म। यसो भने मलाई, ए विकास किन मैले पढेकै छुइनँ नि त, यसो भने मलाई काखी मुनि प्याज चेपेर सुत्की रातभरि ज्वरो आउँछ, अन्त भोलि सरलाई भन्दैन ज्वरो आयो, त्यसको त लिभ पाउँथ्यो नि त ज्वरोमा, कहाँ ज्वरो आउँथ्यो गनायो खालि। आमा र बाउ आयो यस्तो हामी जा स्कुलमा टेस्ट छ तेरो। हामी कस्तो बहाना बनाउँथ्यो होला एउटा टेस्ट, त्यो पनि याद भएको टेस्ट, अगाडिबाट भनेको पढ भनेको टेस्ट। यहाँ त यति गाह्रो सरप्राइज टेस्ट छ अब्राहमलाई। ऊ बिहानै उठेको छ, उसलाई थाहा छैन यो उसको सरप्राइज टेस्ट हो भनेर। उसलाई त थाहा छ यो के गरेको, म छोरालाई मार्नु गएको, र पनि उसमा आतुरीपन छ, कारण उसलाई थाहा छ यो प्रभुको आज्ञा हो, यो प्रभुको आज्ञा हो। र आज हामीलाई यस्तो सजिलो अति असल वातावरणको वर्सिपमा आउन पनि गाह्रो पर्दैछ भने ठुलो क्वेसन मार्क छ मेरो लागि, तपाईँलाई होइन, मेरो लागि। यो एउटा आराधनामा आउन गाह्रो पर्दैछ भने के हामी त्यो अब्राहमको टेस्टलाई पास हुन्छौँ होला? मलाई क्वेसन छ। अनि यो क्वेसन त्यसपछि म तपाईँलाई पनि राख्दैछु। कारण त्यो पहिलो आराधना भन्ने शब्द जब बाइबलमा यहाँ 22 अध्याय उत्पत्तिमा पाउँदछ, there is no singing, त्यहाँ गान भजन छैन, त्यहाँ म्युजिक छैन, त्यहाँ भिड पनि छैन, एउटा बुढो मान्छे र जवान छोरो मात्र छ। अनि हात दुईजनाको हातमा धा भनौँ न के के कुरो उनीहरूले बोकेको छ। कारण अब्राहमले बुझेको थियो एउटा कुरो कि आज आराधनामा आराधना भन्ने कुरो चाहिँ सजिलो मात्र छैन, कोही बेला कस्तो छ, गाह्रो छ, कोही बेला गाह्रो छ। दुःखको कुरो आज फेरि म तपाईँलाई भन्दैछु, भुल नसम्झिनुहोस् है। मैले भने अघि गाउनु भज्नु सबै छ, त त्यो डल्लै वर्सिप हजुर होइन, त्यो भाग मात्र हो। आज म तपाईँलाई के भन्न चाहन्छु भने नि, today the church has made worship into singing only. आज मण्डलीले एउटा ठुलो गल्ती गरेको जस्तो लाग्छ मलाई। यो मलाई पनि भनेको, यो हामी खालि हाम्रो चर्च भनेको होइन, सबैको लागि आज यो मैले राखेको। त्यो चाहिँ के हो भन्दा आज एउटा ठुलो गल्ती चाहिँ आज मलाई लाग्छ कहाँनिर हामीले, या म आधी कल्चो भन्छु, आधा सत्य भनौँ कि आराधनालाई चाहिँ हामीले गीत गाउनुमा मात्र परिणत गरेका छौँ। आराधना गाउनु हो तर त्यो पुरा होइन, गाउनु त्यसको भाग हो, बजाउनु त्यसको सानो भाग हो, ताली बजाउनु नाच्नु त्यसको सबैलाई परमेश्वरले पर्मिसन दिएको छ, आदेश पनि छ, तर त्यो डल्लै वर्सिप होइन, त्यो एउटा भाग हो। किन? अनि मैले आफूलाई सोधेँ, अनि कसैले भनेको होला मलाई थाहा छैन, मैले यहाँ लेखेको छु, why has the church made worship into singing? आराधनालाई चाहिँ अहिले मण्डलीले किन गीत गाउनुसँग तुलना गर्दैछ भन्नुहोस् त? अस्ति म लेबोङमा थिएँ, मैले त्यही कुरा भिन्दै ढङ्गमा मैले अर्कै टपिक छुँदा मैले यो राखिरहेको थिएँ। म जब हुर्केँ एउटा इसाई घरमा, त्यति बेला अहिलेको किसिमको वर्सिप भनौँ न त्यति थिएन प्रचलित, हाम्रो पास्नी आमालाई थाहा छ। जुन चाहिँ वर्सिपमा म हुर्केँ, यहाँ पास्नी आमा हामी हुर्क्यौँ, आन्टीहरू हुनुहुन्छ, यता गल्ती भनेको होइन, मैले राम्रो बुझ्नु चाहिँ हामी हुर्केको वर्सिपमा धेरै पख साइलेन्स पनि थियो। यस, हामी चुपचाप बस्ने समयहरू पनि हुन्थ्यो। तर परमेश्वरले त्यो दिनहरूमा एउटा जागृतिको काम गर्नुहुँदै थियो। अनि यो अहिलेको जुन किसिमको हामी आराधना गर्छौँ त्यो पनि त्यहाँ के गर्नुभयो, गाभ्नुभयो। अनि दुवै किसिमको वर्सिपको लागि परमेश्वरलाई के छ, धन्यवाद छ। मोसाको स्टाइलको वर्सिपलाई पनि प्रभुलाई धन्यवाद छ, कारण चुपचाप रहेर पनि हामी के गरेका छौँ, परमेश्वरको उपस्थिति थाहा गर्न सक्छौँ। कोही बेला दाउदको वर्सिपमा पनि हामीले परमेश्वरको उपस्थितिलाई थाहा गर्न सक्छौँ।
तर जब म हुर्केँ, कसैले मलाई भन्थ्यो, अनि मैले पनि त्यसरी नै भनेँ धेरैजनालाई। तर त्यो चाहिँ एकदमै बुनियादी हो क्या त, सुरु सुरुको। कस्तो भने, मैले प्रेज एन्ड वर्सिप भन्दा मलाई यस्तो भनेको मैले सुनेको छु। यस्तो हो कि, सुन न, प्रेज भनेको चाहिँ नि फ्रेस हुँदा गाउने क्या, झिङझ्याङ झिङझ्याङ झिङझ्याङ, सुरुमा एकदम जोसमा गाउने कि, त्यहाँदेखि थाक्दै थाक्दै जाँदा तन न भएको चाहिँ वर्सिप अरे। अपुइ, कसले भन्यो? सुन्नु भएको थियो यस्तो? हो, गीतमा माथि तल, स्पिडमा ढिलो बिस्तारी सबै होला लयहरू, तर कस्तो बच्चा अन्डरस्ट्यान्डिङ होइन? बुझ्नुहुँदैछ? यो चाहिँ कस्तो हो भन्नुहोस् त, मलाई एकजनाले भनेको जस्तो हो, तर मैले पछि भिन्नै प्रकारले भने, यहाँ भनेको होइन। पास्टर, म पनि प्रार्थना गर्छु नि दिनमा 3 पल्ट। ए हो र, राम्रो भाइ, कहिले कहिले? Breakfast, lunch, dinner. अब त्यो पनि प्रार्थनै हो, होइन भन्नु भएन। त त्यसमा कहिलेसम्म बस्ने हो? ठिकै छ नि, ब्रेकफास्ट लन्च डिनरमा बस्नुहोस् न, प्रार्थना गर्नुहोस्, त्यहाँदेखि बढ्नुहोस् न, आफ्नो डिभोसनल टाइममा बढ्नुहोस् न, बढाउँदै जानुहोस् न। अब त्यही प्रकारले तपाईँको लागि छिटो गीत प्रेज र ढिलो गीत वर्सिप छ भने त्यसलाई म के पनि भन्न सक्दिनँ, त्यो म व्यक्तिगत सम्झाउँछु। तर त्यहाँदेखि बढौँ न हामी। अनि बढ्नुको लागि त्यसले गर्दा मैले तपाईँलाई भने फेरि जरामै जानुपर्छ, कुने ढुङ्गामा। अनि कुने ढुङ्गामा त गाह्रो पो रहेछ वर्सिप त। अब्राहमको उत्पत्तिको 22मा त गाह्रो पो रहेछ। त्यसले गर्दा किन, what is the difference between singing and worship? उसो भए गीत गाउनु र आराधनामा के फरक छ भन्दा मैले इङ्ग्लिसमा लेखेको छु, नेपालीमा उल्था गर्दैछु। Singing makes no demand in your life, but worship always makes a demand. गीत गाउनुले तपाईँ र मेरो जीवनमा कुनै माग गर्दैन, डिमान्ड गर्दैन। तर आराधना चाहिँ हुँदैछ भने आराधनाले जहिले पनि आराधनामा आराधनाको परमेश्वरले तपाईँलाई केही न केही मागेको हुन्छ। यदि तपाईँलाई तपाईँको आराधनामा आज पनि कोही बेला हुनसक्छ, तर आज पनि भोलि पनि पर्सि पनि मनोरञ्जन मात्र छ, तर त्यहाँनिर माग छैन भने एकताल क्वेसन गर्नुहोस्, am I worshipping or am I only singing? याद गर्नुहोस् है, कारण गाउँदा त्यहाँ केही माग छैन, यति हो, थाक्नु सक्छ। आराधनाले चाहिँ जहिले पनि तपाईँ र मेरो जीवनमा माग गर्छ। Worship demands, singing does not demand. फेरि म भन्दैछु है, singing does not demand anything in our life, थकाइ बाहेक। तर आराधनाले चाहिँ जहिले पनि डिमान्ड गरेको छ। अब्राहमलाई त झन् यति साह्रो ठुलो डिमान्ड गरेछ। के डिमान्ड गरेछ? आफ्नै छोरोको स्याक्रिफाइस, आफ्नै छोरोको बलिदान। अर्को दुःखको कुरा भनौँ हजुर, तर यो वर्सिप त परै जाओस्, यो सिङ्गिङै भएको छ भने पनि तपाईँको जीवनमा यसलाई पनि हामी कोही बेला त मलाई कस्तो लाग्छ, दुःख लाग्छ, फ्रेङ्कली भन्छु, दुःख लाग्छ। किन भन्दा मैले यहाँ लेखेको छु, सिङ्गिङ मेक्स नो डिमान्ड, गाउनुले केही पनि मागेको छैन, but worship makes a demand in our lives. तर आराधनाले हाम्रो जीवनमा के गर्छ अरे? के कुरो माग्छ। इभन then, तरै पनि this singing too we have made it so light. यो गाउनुलाई धरी पनि हामीले यसलाई यति साह्रो हल्का बनाएको छौँ। वर्सिप गरेको भन्छ, गाउँदैछ, गाउँदैछ, तर आँखा टुलटुल हेर्दैछ। वर्सिप गरेको भन्छ तर गाउँदैछ, हातको फोन कललाई इम्पोर्टेन्ट छ। वर्सिप गरेको भन्छ तर गाउँदैछ, आफ्नो ध्यान बाहिरतिर घुम्दैछ। के हामीले आज बिहान वर्सिप गर्यौँ कि गायौँ? अघि सुरुमा मैले तपाईँलाई सोधेको थिएँ, हामीले वर्सिप गर्यौँ कि गायौँ? अनि त्यही गाउनु पनि राम्रोसँगले गाएको भए त हुन्थ्यो नि। ध्यानै त छैन भने के गर्नु? ध्यानै त छैन भने के गरौँ? It is easier to sing. आज गाउन सजिलो छ, but when we worship, the Holy Spirit starts asking us things in our life. गाउनु सजिलै छ, तर जब हामी साँच्चै गाउनदेखि आराधनामा पस्न जान्छौँ नि, त्यति बेला उपस्थित हुने पवित्र आत्माले सबैलाई केही न केही माग्छ।
अब्राहमलाई इसाक मागे। आज बिहानी अब्राहम तपाईँ र म हो भने तपाईँलाई के माग्यो? अनि जे मागेको छ के दिनु तयार हुनुहुन्छ? जे मागेको छ के दिन तयार हुनुहुन्छ? Whatever and whoever you are holding on to tightly, जसलाई अनि जसलाई तपाईँले टाइटली पक्रेको छ नि, वर्सिपले भन्छ संसारको कुरालाई टाइटली नपक्री। कोरी टेन बुमले भन्नुभएको त्यही हो। कारण वर्सिपमा प्रभुले जहिले पनि के गर्नुहुन्छ? माग्नुहुन्छ। तपाईँले टाइटली केही कुरो कसैलाई पक्रेको छ भने दिनु सक्नुहुन्न, तर संसारको कुरोहरूलाई चाहिँ लाइटली हल्का पक्रेको छ भने एकछिन आइया त हुन्छ होला, तर तपाईँले प्रभुलाई दिनु सक्नुहुनेछ। आमेन। हेर्नुहोस् त, हामी अहिलेको आधुनिक वर्सिप कति चाहिँ के भन्छ त्यो फिता लाउँदा के भन्छ त्यो कुनै ढुङ्गाबाट तारदेखि डोरी तान्छ नि, कति बाङ्गो भएका रहेछौँ। आज सर्भिस सक्दा नसक्दा हाम्रो कुनै ढुङ्गालाई फेरि राखौँ अनि डोरी तानौँ सिधा। डोरी तान्दा फेरि यहाँनिर कुनै ढुङ्गा छ भने ममा तानौँ है, अर्कोलाई नतानिदेऊ, मपट्टि तानौँ डोरी चाहिँ, म पो कहाँ बाङ्गेको छु, यो मेरो लागि हो। मलाई लाग्छ आज यसो सम्झेँ मैले, लाजमर्दो कुरो क्या, बुढो मान्छे 100 नाघेको मान्छेले आज पवित्र आत्माको प्रेरणामा हामीलाई वर्सिप सिकाउँदैछ। अब्राहम बाजेले वर्सिप सिकाउँदैछ। अनि मैले अर्को पोइन्ट लेखेको छु, वर्सिपमा you need to give God not only your mistakes but also your miracles. आराधनामा परमेश्वरले तपाईँलाई तपाईँको मिस्टेक, भुल, अरू के भन्छौँ हामी, गाह्रो मिस्टेकलाई मात्र मागेको छैन परमेश्वरले, तपाईँलाई परमेश्वरले तपाईँको मिरेकल्स पनि माग्नुहुँदैछ। मैले कुन चाहिँ आधारमा मैले भन्दैछु भन्दा अब्राहमको दुईजना छोरो थियो। के के थियो? इस्माइल र इजाक थियो। इस्माइल मिस्टेक थियो भने इजाक मिरेकल थियो। इस्माइल मिस्टेकमा जन्मेको छोरा थियो भने जानी बुझी भुल गरेर प्रभुको प्रतिज्ञालाई नपत्याएर भनौँ जेसुकै होस्, मिस्टेकमा जन्मेको छोरा इस्माइल थियो भने इजाक चाहिँ प्रतिज्ञाको, प्रमिसको, म तँलाई दिन्छु भनेको छोरा थियो, दिन्छु भनेको छोरा थियो। तर परमेश्वरले इस्माइल मागेन, के मगाइ माग्नुभयो? इजाकलाई। परमेश्वरले तेरो मिस्टेक they भन्नु भएन, परमेश्वरले तेरो मिरेकल मलाई दे। अनि यति बेला हामीलाई कोही बेला गाह्रो पर्छ, हो कि होइन भन्नुहोस् त? अरे प्रभु तपाईँले दिएको होइन यो त उत्तर मलाई 2 साल अगाडि, 5 साल अगाडि के के होला नि तपाईँहरूको आफ्नो आफ्नो जीवनको मिरेकल, अनि तपाईँले फेरि लाने कस्तो गाह्रो पर्यो होला। यस्तै एउटा मान्छे भएकोले गर्दा सोचेको नि अब्राहमलाई कस्तो गाह्रो पर्यो होला। अनि परमेश्वरले भन्न चाहिरहेको छ, I will forgive your mistakes, but I still want your miracles. म तेरो मिस्टेकलाई ठिकै छ के गर्छु, क्षमा दिन्छु, तर के भनेको छ, तेरो इजाक चाहिँ मलाई दे। हेर्नुहोस् है, परमेश्वरले मिस्टेक माग्नु भएन, परमेश्वरले के माग्नुभयो? मिरेकल। तपाईँ र मलाई हामी कोही बेला प्रार्थनामा हामीले गरेको मिस्टेकहरूले धेरैपल्ट हामी पिरो लिन्छौँ नि, यस हजुर, आफ्नो भुलले हामी रुन्छौँ, हामी रिग्रेट गर्छौँ, प्रभु यो कुरा मैले क्षमा गर्छु हामी भन्छौँ, साँचो पश्चाताप गर्छौँ, रुन्छौँ, मलाई क्षमा गर्नुहोस्, यो पिर मबाट हटाइदिनुहोस्। अनि कोही बेला परमेश्वर साँच्ची नै क्षमा त गर्नै हुन्छ, अनि कोही बेला त्यो पिर पनि के गर्नुहुन्छ, हटाइदिनुहुन्छ। कोही कोही बेला पिर चाहिँ झुन्डाइदिनुहुन्छ, सबक सिकोस् भनेर, घरिघरि त्यो मिस्टेक नगरोस् भनेर। तर पनि प्रभु यति साह्रो अनुग्रही। अनि हामी वर्सिपमा प्रायः हामी के भन्छ, प्रभु सब थोक दिन्छु म, के के दिन्छु भन्नुहोस् त? मिस्टेकहरू सबै दिन्छु, काम बिगारेको चिजहरू सबै दिन्छु प्रभुलाई। अनि प्रभुले भन्नुहुन्छ, म आज आइतबार बिहान त्यो लिनु आएको होइन, तेरो जीवनको बेस्ट कुरोहरूलाई लिनु आएको। म तँलाई इस्माइल माग्नु आएको होइन, म आज वर्सिपमा तँलाई इजाक माग्नु आएको। जुन चाहिँ कुरोलाई, जुन चाहिँ व्यक्तिलाई तैँले झुन्डेर पक्रेका छस्, यो बिना म बाँच्दिनँ, त्यही माग्नु आएको। त्यही कुरा आज परमेश्वरले वर्सिपमा माग्नु हुँदो रहेछ। अचम्म। अनि 2 पदमा फेरि जानुहोस्।
जब अब्राहमसँग परमेश्वर बोल्दै हुनुहुन्थ्यो, त्यो चाहिँ नि कमान्ड मात्र थिएन। यो चाहिँ बाइबलमा छैन, यो चाहिँ एउटा यहुदी इतिहास, उनीहरूको यहुदी इतिहासमा कथाहरू हुन्छ नि उनीहरूको संस्कृतिको, त्यसमा लेखिएको छ। It was not only a command, it was a conversation between two friends, because Abraham was called God's friend. अब्राहमलाई के भनेको थियो बाइबलमा? परमेश्वरको साथी। त्यसले गर्दा यहाँनिर एउटा ठुलो साथीले अर्को सानो साथीलाई कमान्ड मात्र गरेको छैन, तर के पनि गर्दैछ अरे, बोल्नु हुँदैछ अरे। अनि यो चाहिँ फेरि नेपाली बाइबलमा एउटा कतिवटा उल्थामा साह्रो पर्छ, तर तपाईँको इङ्ग्लिस बाइबल छ भने हेर्नुहोस् न। यहुदी संस्कृति अनुसार जब बोलचाल भएको छ भने नि त्यहाँनिर लेखेको छैन भने पनि त्यसको अर्थ चाहिँ कमाले छुट्याउँछ। जुन चाहिँ हामी कमा बुझ्नुभयो होइन, के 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 लेख्छौँ, के गर्छौँ, कमा, के के सिद्धियो भने चाहिँ फुल स्टप। नेपालीमा एउटा दुईवटा कमा छोडिएको छ, इङ्ग्लिसमा 6 कमा। म नेपालीमा पढ्छु ल, मैले कहाँ कहाँ हालेको छु। अब एक पदमा भन्दैछ परमेश्वर र अब्राहम बोल्न थाल्नुभयो। यस, एक पदमै छ त्यो। अब दुईमा आउनुहोस् त, बोल्दै गर्दा उहाँले भन्नुभयो कमा। यस, उहाँ बोल्दै रहेछ, अब्राहमले हेऱ्यो होला नि त, हजुर भन्नुहोस् न। अब म अब्राहम भएको ल, म चाहिँ अब्राहम भएको नि एकछिनको लागि। त्यहाँदेखि भन्नुभयो तेरो छोरा, फेरि कमा छ, सिधै भन्नुपर्ने नि प्रभुले, तेरो छोरा भन्दा अब्राहमले भन्नुभयो ए को प्रभु, इस्माइल भन्यो होला। त्यहाँदेखि प्रभुले भन्नुभयो अर्थात् तैँले माया गरेको, त्यहाँ कमा हुनुपर्ने हो, अर्थात् तैँले माया गरेको कमा। प्रभुले अब्राहमले के भन्यो होला, म नि प्रभु डिप्लोमेटिक, म दुईजनालाई माया गर्छु क्या, म चाहिँ विश्वासी बाउ, इस्माइल जेठा छै छ, कान्छा पनि तपाईँले दिएको इजाक, म दुईजनालाई माया गर्छु। त्यहाँदेखि फेरि प्रभुले भन्नुभयो तेरो एउटै छोरा कमा। प्रभुले एउटै छोरा भन्दा अब्राहमले के भन्यो, कहाँ हो प्रभु, मेरो दुईटा छोरा पनि बिर्से के हो। प्रभुले भन्दैछ तेरो एउटै छोरा, अब्राहमले के भन्दैछ होला, कहाँ हो प्रभु, मेरो दुईटा पो छोरा छ त। त्यहाँदेखि प्रभुले भन्नुभयो नामै काट्नु कर लाग्यो, इजाक, इजाकलाई लिएर त्यहाँदेखि बलिको कुरा गरेको छ। मैले के भन्न चाहेको नि, जब परमेश्वरले तपाईँ र मेरो जीवनमा नि, आराधनाको जीवनमा, when he makes a demand, जब उहाँले मलाई र तपाईँको जीवनमा डिमान्ड गर्छ नि, प्रभुसँग बहस गर्नु युजलेस हो। प्रभुसँग हामी डिस्कस गर्न सक्दैनौँ। बहसै हेर्नुहुन्छ भने अयुबको किताब हेर्नुहोस् न, कम्ता लामो बहस भएको छ त्यहाँ, बहसै बहस, बहसै बहस। जित्यो अयुबले, उसको तिनजना साथीले जित्यो डिस्कसन? जितेन। प्रभुसँग हामी बहस गर्न सक्दैनौँ, हामी प्रभुसँग बहसै गर्न सक्दैनौँ। आज तपाईँ र मैले याद गर्नुपर्ने, तपाईँ र म अब्राहमको जग्गामा भयो भने नि तपाईँ र मेरो प्रतिक्रिया कस्तो हुन्थ्यो यदि तपाईँको बेस्ट कुरो परमेश्वरले आज माग्नु भएको भए यो वर्सिपमा तपाईँको बेस्ट फ्रेन्ड मलाई दे, तपाईँले थुपार्नु हुँदैछ अरे निकै पैसा, 1 लाख पुग्नु आँट्यो, किन? आइफोन किन्नलाई। अनि प्रभुले भन्नुहुन्छ अरे छोरा या छोरी, यसपालिको लागि ट्याकट्याकेमा सेटिस्फाई हो, बाँकी गरिबहरूलाई बाँड्दे। आहा प्रभु, मैले ठिक सुन्दैछु कि हो? कान के भयो, इएनटीकोमा जानु पर्ला। बहस गरेर फाइदा छैन। कोही जवान भाइ या जवान बहिनीलाई प्रभुले भन्दा वर्सिपमा मलाई त्यही चाहियो भन्दा गएको छ नि, त्यो जोसँग हात पक्रेर हिँड्छस् नि स्रबरीमा, मलाई दे। जवानहरू के भन्ने त्यति बेला? हत्तेरिका प्रभु तपाईँको सृष्टि होइन र भनेर बहस गरिरहने कि प्रभुलाई दिने? आमा बाबा, आमा बाबा, मेरो छोरालाई म डक्टर बनाउँछु, इन्जिनियर बनाउँछु, नराम्रो होइन है, बनाउनुहोस् नि, फेरि स्कुलबाट ननिकाल्नुहोस् नि। साइन्टिस्ट बनाउँछु, लयर बनाउँछु, प्रेज the lord. ठिक्कै लयर हुनु आँट्दा, लाख लाख कमाउने डक्टर हुनु आँट्दा प्रभुले भने अरे तिम्रो छोरा छोरीलाई अफ्रिकामा मिसनरी पठाइदेऊ। अफ्रिका होइन, उत्तर प्रदेशमा।
बिहारमा के भन्ने बुझ्नुभयो? हामी सबैले काहीँ न काहीँ केही न कुरो कोही न कोही च्याप्प पक्रेको हुन्छौँ। त्यसले गर्दा जब हामी आराधकहरू हुन थालेको छौँ प्रभुमा आएर, कोरी टेन बुमले कति ज्ञानी कुरा भनेको रहेछ। उसले भनेको रहेछ, परमेश्वर र उहाँको वचनलाई चाहिँ म ट्याप्पै पक्रिनेछु, संसारको बाँकी सबै कुरोलाई म कसरी पक्रिन्छु? हलुवा, ताकि परमेश्वरले माग्दा उहाँले मलाई खोज्न नपरोस्। खोज्दा झगडा भयो कि भएन? भएन। दुख्यो नि त, मलाई दुख्यो नि त, परमेश्वरलाई कहाँ दुख्छ, मलाई दुख्यो नि त। तर मैले हलुका पक्रेको छु भने आज त्यो पनि परमेश्वरलाई दिन सक्छु। त्यो जे पनि होला, व्यक्ति होला, कुनै विशेष चिज होला, जे पनि हो, त्यो आज परमेश्वरले माग्नुहुन्छ। कारण परमेश्वर चाहिँ त्यो परमेश्वर हुनुहुन्छ। तपाईँले पछि पनि पढ्नु, अहिले होइन, यूहन्नाको प्रकाशमा तपाईँले पढ्नुहोस्, मुकुटहरू डल्लै परमेश्वरले दिएको मुकुटहरू प्रभुको अगाडि उनीहरूले के गर्यो भनेको छ, खुट्टामा राखिदियो। बेस्ट भन्दा बेस्ट कुरा तपाईँले जे ठान्नुहुन्छ, मिरेकल मेरो यो जीवनको, त्यो पनि प्रभुको खुट्टामा राख्न तयार हुनु पर्दो रहेछ। त्यो पनि खुट्टामा राख्न तयार हुन पर्दो रहेछ। कारण worship is giving to God what you love. कारण आराधना चाहिँ के रहेछ भन्दा थर्डली हेर्दा चाहिँ तपाईँलाई मन परेको कुरो जब परमेश्वरलाई दिनुहुन्छ, तपाईँलाई मन परेको धन जब परमेश्वरलाई दिनुहुन्छ, तपाईँलाई मन परेको व्यक्ति परमेश्वरलाई नै दिनुहुन्छ जिम्मा, that is worship. त्यो पो रहेछ वर्सिप। कारण त्यो फर्स्ट वर्सिप सर्भिस उत्पत्ति 22 को त्यो वर्सिप सर्भिसमा एउटा बुढो बाजे र जवान केटो मात्र छ। त्यहाँ गीत छैन, नाच छैन, म्युजिक छैन, तपाईँ हामी जस्तो गाउने जानेका छैनन्। आँसु चाहिँ थियो होला, घिटिक घिटिक हुँदै थियो होला, त्यो बाहेक केही पनि छैन। तर अब्राहमको लागि त्यो के थियो फेरि भन्दैछु, वर्सिप। त्यो थियो के थियो? वर्सिप। त्यसले गर्दा worship says God can request anything he wants from me. वर्सिपले चाहिँ भन्छ अरे परमेश्वरले मलाई जे पनि माग्नु सक्छ। एकपल्ट भनौँ न, वर्सिप के अरे? परमेश्वरले मलाई जे पनि माग्न सक्छ। आज प्रभुले तपाईँलाई, तपाईँको यसै सोच्नुहोस्, मन नभन्नुहोस्, साथीलाई पनि तपाईँलाई मन परेको कुरा या व्यक्ति केही हुन्छ नि त आफ्नो आफ्नो, प्रभुले माग्नु भयो अरे आज क्या वर्सिपमा, यसो सम्झिनुहोस् त, के हो तपाईँको फ्युचरको प्लान पो हो कि? हुन्छ नि त, आफ्नो आफ्नो होला नि तपाईँको बेस्ट कुरो तपाईँको जीवनमा अहिले माग्यो भने, म बोल्दैछु तर प्रभुले तपाईँलाई देखाउनु हुनेछ, छोरा छोरी तेरो जीवनको बेस्ट कुरो यो हो, तैँले यो कुरोलाई तैँले बेस्ट बनाएको छस्, मलाई दे भन्दा तपाईँले के भन्नु सक्नुहुन्छ? यस भन्नु सक्नुहुन्छ कि सक्नुहुन्न? आफै उत्तर दिउँ, आफै हामी उत्तर दिँदै जाउँ। अनि मैले यहाँ यस्तो लेखेको थिएँ, a worshipper, एउटा आराधक, a worshipper has no relationship, no possession, no goals, no dreams that he or she can't let go. एउटा साँचो आराधकको चाहिँ कुनै यस्तो सम्बन्ध हुँदैन, कुनै यस्तो धन दौलत हुँदैन, कुनै यस्तो नियतिमा पुग्ने योजना या सपना हुँदैन जुन चाहिँ परमेश्वरले माग्दा म दिँदिनँ भन्नु, सबै कुरो उसले दिनु सक्दछ। आज मलाई लाग्दछ हामी काहीँ न काहीँ परमेश्वरले मोड्नुहुन्छ, मोड्नुहुन्छ। आज धेरैपल्ट हामी प्रभुलाई के दिन्छौँ, त्यही कारण म तपाईँलाई भने इस्माइल दिन चाहन्छु। Ishmael, we want to give him our problems, we want to give him our mistakes, but we don't want to give him our miracles, our desires. त्यो हामी दिन चाहँदैनौँ। धेरैजनाले मैले भने नि, सब थोक दिन्छु म भनेर पास्ट चाहिँ दिन्छ क्या। अब हिजोसम्मको कुरा दिएर प्रभुलाई के छ? त्यो त गयो नि त, त्यो त तपाईँले ल्याउनु पनि त सक्दैन ब्याक। तर परमेश्वरले भन्नुहुन्छ आज दे, अनि तैँले भोलिको लागि प्लान गर्दै गरेको कुरा त्यो पनि आज दे। त्यहाँ पो आउँदो रहेछ वर्सिप, नत्र भन्दा त्यहाँनिर फेरि सिङ्गिङ आउँदो रहेछ। कस्तो गाह्रो है। अस्ति मैले एक जग्गामा वचन बाँड्दै थिएँ, अन्त एकजना आउनुभयो, अनि उहाँले मलाई आएर भन्यो, पास्टर को भने हजुर, तपाईँ त आज स्क्रु ड्राइभर कस्तोसम्म कस्यो त भने, म पनि कस्तोसम्म कस्यो त हो भने, ला मैले के भने भनेर मलाई सोधेँ मैले, तर उहाँले राम्रै भन्नुभएको रहेछ है।
तर आज मैले यो यसलाई मेडिटेट गरेको 2 हप्ता भयो है, यसमा मैले सोचिरहेको थिएँ। त्यसले गर्दा हामी सबैलाई त थाहा छैन, तर हामी जवानहरूलाई त थाहा होला। तपाईँले कतिजनाले सुन्नेहरूले एउटा गीत छ नि इङ्ग्लिसमा, "You are worthy of it all" भन्ने। उहाँ सबै कुरो के हुनुहुन्छ अरे? वर्दी, योग्य उहाँ हुनुहुन्छ। मलाई आज 10 मिनट एक्स्ट्रा दिनुहोस् है, 15 मिनटमा म सक्छु, 10 या 15मा। अयुबलाई हेऱ्यो भने नि, I think Job also knew how to worship. अयुबलाई पनि आराधना गर्नु ढाँचा आएको रहेछ त। यसो सोच्दा जब 10 जना छोराछोरी मर्यो, यस, उसलाई उसको धन सम्पत्ति लुट्यो, डाकुहरू आयो भनेको छ। त्यहाँदेखि भेडा बाख्रा त्यति बेला जे जे थियो, अनि भूकम्प आयो कि के आयो, त्यो घर पल्टेर लडेर छोराछोरी जहाँनिर थिए होस् सबै मर्यो। अनि टुप्पीदेखि फेदसम्म के भयो भनेको छ, घाउ भयो। अचम्म लाग्यो मलाई यो राम्रोसँग। यो अयुबको कहाँ भने नि 1:21 मैले भनेको, नपल्टाए पनि हुन्छ। अनि अयुबले भन्नुभयो, "The Lord gives and the Lord takes, blessed be the name of the Lord." प्रभुले दिनुभयो, प्रभुले लानुभयो, तैपनि परमेश्वरको नाउँ धन्यको होस्। त्यो स्टेटमेन्ट उसले लामो आधी घन्टा घोप्टो परिरहनु परेन, गाउनु परेन, एउटा वाक्यले उसको जीवनको आराधना देखियो। बुझ्नुभयो मैले के भनेको? गाह्रो परिरहेको थियो नि त बिचरालाई, घोप्टिने सायद अवस्था पनि थिएन होला। कति दुखिरहेको थियो, बाहिर जति दुखिरहेको थियो त्योभन्दा बेसी भित्र दुखिरहेको थियो उसलाई। 10 जना छोराछोरी एकै दिनमा मर्नु यहाँ हो, परिवार एकै दिनमा गुमाउनु यहाँ हो, धन सम्पत्तिदेखि सबै एउटा कङ्गाल भयो, कङ्गाल भन्दा पनि कङ्गाल, त्योमाथि आफै पनि के भयो, त्यो घाउै घाउ। अन्त उल्टा फेरि साथीहरू आएर के भनेको छ उसलाई पछि, तैँले नै पाप गरिस् होला नि त, झन् दोष पायो। सुन्नुभएको छ यस्तो कुरा? अनि बाइबलले भन्छ, उसले भन्यो, हामी भए के भन्थ्यौँ, प्रभुले दिनुहुँदा प्रेज the lord, प्रभुले लानुहुन्छ, चुप लाग्यो होइन? तर उसले भन्यो, प्रभुले दिनुहुन्छ, प्रभुले नै लानुहुन्छ, परमेश्वरकै नाउँ के होस्, धन्यको होस्। हेर्नुहोस् त, वर्सिपको लागि नि सिचुएसन राम्रो हुनु परेन रहेछ। मैले भन्न खोजेको, कोही बेला हाम्रो त वर्सिप त छोडिदिनुहोस् न, सिङ्गिङ धरि पनि सिचुएसनमा डिपेन्ड हुन्छ, हो कि होइन भन्नुहोस् त? सिङ्गिङ धरि पनि डिफिकल्ट, वर्सिप त टाढै जाओस्। कोही बेला साधारण गाउनु पनि हामीलाई के पर्छ, कोही बेला गाह्रो पर्छ, जब परिस्थितिले परिवेशले हामीलाई थिच्दछ, लुच्दछ। तर उसले त परिस्थिति र परिवेश उल्टा भन्दा पनि उल्टा पल्टेको पल्टेको छ। उसले भन्नुभयो, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, परमेश्वरको नाउँ नै धन्यको होस्। प्रार्थना हामी यो गरौँ कि प्रभु, give me a heart of worship, मलाई वर्सिपको एउटा हृदय दिन आओस्। वर्सिपको अर्को भागमा म जाँदैछु। त्यसले गर्दा आज यसलाई मैले पास्टरलाई अनुमति मागेको थिएँ है, मैले भने आज म अलिकति एक्स्ट्रा लिँदैछु है भनेर। प्रभुको महान दास उहाँ बित्नुभयो। उहाँलाई अमेरिकाको मोडर्न डे प्रफेट भन्थ्यो, उहाँ बित्नुभयो। डेभिड विल्कर्सन, सुन्नुभएको हो कसैले? डेभिड विल्कर्सन उहाँ, अब हेर्नुहोस् है, तपाईँले भन्नुहुन्छ यो के भनेको भनेर, राम्रो बुझ्नुहोस्। फेरि गएर फेरि घरमा उल्टा टिभीहरू नबेच्नुहोस् है, मैले के भन्दैछु यसलाई बुझ्नुहोस्। डेभिड विल्कर्सन प्रचारक हो, उहाँ महान प्रभुको दास, एउटा अगमवक्ता प्लस प्रचारक। अनि उहाँ घर आउनुभयो अरे। घर आएर अब रिल्याक्स गर्छ नि हामी, गर्छ कि गर्दैनौँ? गर्छ नि। रिल्याक्स गर्ने पाप हो? होइन है, राम्रो बुझ्नुहोस् है, प्रभुले हामीलाई रिल्याक्स गर्नु पनि दिनुहुन्छ। अनि उहाँले त्यो दिन घरमा गएर उहाँले त्यति बेला हेर्नु टिभी अन गर्नुहुन्थ्यो अरे, थाकेर क्या त। अन्त टिभीमा उहाँले जस्ट एउटा सिम्पल यो के भन्छ, सकर, फुटबल, गेम्स, बास्केटबल त्यसो यसो हेर्थ्यो अरे। अनि एक दिन प्रभु बोल्नुभयो अरे। अनि प्रभु उहाँसँग बोल्नुभयो अरे। प्रभुले भन्नुभयो अरे, सेल your TV. छक्कै परेछ। प्रभुले के भनेछ? तेरो टिभी प्लिज मैले तपाईँलाई बेच्नु भनेको होइन है। प्रभु बोल्यो भने चाहिँ बेच्नुहोस्, मान्छे बोल्यो भने नबेच्नुहोस्। अनि छक्कै परेको हो कि हो, मैले राम्रो सुन्दैछु कि हो, म रिल्याक्स भयो, भर्खर त प्रचारबाट आएको है।
अनि प्रभुले सम्झेछ उसले, प्रभु मेरो केही एन्टरटेनमेन्ट छैन, अरू साथीभाइ होटल जान्छ, रेस्टुरेन्टमा जान्छ, अरूसँग घुम्नु माने के भन्छ फिसिङहरू जान्छ, त्यो पनि नराम्रो होइन, तर मेरो त एन्टरटेनमेन्ट नै छैन प्रभु। म त रिल्याक्स गर्दाखेरि त एकछिन टिभी अन गरेर गेम्स, राम्रो म्युजिकहरू, वर्सिप म्युजिकहरू आउँथ्यो होइन, हेर्थेँ। अनि प्रभुले भन्नुभयो अरे, do you want to worship me भनेर। छक्कै पऱ्यो, प्रभु टिभी र वर्सिपमा के चाहिँ लेनदेन? अब भर्खर म कहाँबाट आएको? वर्सिप सकेर आएको। तर उसले त्यो त्यति खालि भनेर चाहिँ प्रभु चुपचाप भयो। त्यहाँदेखि उसलाई उथुल पुथुल, उसले बोलेको बोलेको छ, प्रभु बोलेको छैन। उसले सम्झेछ प्रभुसँग बहस गर्नु व्यर्थै रहेछ। अन्त उसले टिभीलाई के गर्दैछ नि, छेउको त्यो के भन्छ नि, पन स्टोर हुन्छ नि, त्यो सेकेन्ड ह्यान्डको बेच्ने, त्यहाँनिर बेचिदिएछ टिभी। अब लु प्रभु टिभी बेच्दै, अब तपाईँले टिभी बेच्नु भन्यो, मैले टिभी बेचिदिएँ, अब म के गर्नु? फेरि प्रभु बोल्नु थाल्यो। अघि चाहिँ प्रभु नि हामी चाहिँ यत्तिकै बोलोस् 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 भन्छ, बोल्दैन। फर्स्टमा जे भनेको छ त्यसमा आज्ञाकारी हुनुहोस्, त्यहाँदेखि फेरि बोल्दो रहेछ। बुझ्नुभयो मैले भनेको? बहस गर्दा प्रभु बोल्नु हुँदैन रहेछ। फर्स्ट लाइन प्रभुले यो गर भन्दा गर्नुहोस्, त्यहाँदेखि फेरि he will continue to talk with you. जब मैले टिभी बेचेर रिसाएर आउँदै थिएँ नि, फेरि प्रभु बोल्यो अरे, किन बाटोमा उसले प्रभु अब टिभी पनि बेचेँ, अब मेरो एन्टरटेनमेन्ट छैन भन्दै आयो होला नि बाटोमा। प्रभुले भन्यो अरे, टिभी कति घन्टा हेर्थेस्? उसले भन्यो अरे, 1.5-2 घन्टा त हेर्थेँ। ल भनेछ, ठिकै छ, त्यो 1.5-2 घन्टा चाहिँ अब तेरो घरको बाहिर डाँडा छ नि, त्यहाँनिर गएर मलाई खोज अथवा मसँग समय बिता। छक्कै पऱ्यो, हुन्छ। भोलिदेखि ऊ कहाँ गयो? त्यो डाँडामा त्यो टिभी हेर्ने टाइम जब उसको थियो, त्यहाँ गएर चुपचाप गरेर प्रार्थना गरिरहन्थ्यो अरे। अब आँखा चिम गऱ्यो होला, वर्सिप गरेर। अचानक एउटा बोझ आयो अरे। बोझ चाहिँ के आयो भने, तेरो उसले सहरको जतिजना छुरी हान्ने र ड्रग एडिक्टहरू छ, मैले तँलाई उनीहरूको लागि पनि छानेको, खालि चर्चमा प्रचार गर्नलाई छानेको होइन। सब प्रचार गर्नेहरू थुप्रै छ, तर विशेष यो ड्रग एडिक्टहरू र छुरी हान्नेहरूको लागि मैले तँलाई छानेको। छक्कै परेछ, त्यत्रो वर्षको सेवाकाईपछि उहाँले यो आवाज सुन्यो, हो कि होइन भनेर अब उसले ट्राई त गर्नु पऱ्यो नि त। साँच्ची नै कति दिनहरू त्यहाँ बिताएपछि प्रभुलाई उसले सोधेछ। त्यहाँदेखि थुप्रो थुप्रो थुप्रोलाई उसले भेट्न थाल्यो। त्यहाँदेखि उसले जवानलाई भेट्यो। र यो जवान तपाईँहरूले कतिजनाले युट्युबमा देख्नु भएको छ होला। अनि उहाँले ठुलो यो जवान यति साह्रो छुरी खेल्ने, मान्छेलाई मारी हिँड्ने, ड्रग्समा फेमस। अनि यो मान्छेको नाम चाहिँ थियो निकी क्रुज। निकी क्रुजलाई भेट्यो अरे। अनि यो निकी क्रुजलाई प्रभुमा ल्याउने कस्तो गाह्रो पऱ्यो। ऊ चाहिँ एउटा त्यो के भन्छ, डन हुन्छ नि, ग्याङ्स्टरको चिफ जस्तो थियो। अनि तर जब यो मान्छे निकी क्रुज एक दिन घोडा टेक्यो नि, त्यो दिनदेखि नि विश्वमा नि ठुलो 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 सेवालयहरू सुरु भयो यो निकी क्रुजले गर्दा। अनि यो निकी क्रुज किन प्रभुमा आउनु सक्यो? यो सेवकाई किन सक्सेस हुनु सक्यो? ड्रग एडिक्ट, छुरी हान्नेहरू त्यो दिनदेखि आजसम्म उसले सुरु गरेको संस्थाहरू संसारभरि यस्तैहरूको बिचमा काम गरिरहेको छ। किन भन्दा एउटा मान्छेले आज्ञाकारी भएर टिभी बेचेर आवाज सुन्नु तयार भयो। आमेन। That is worship. त्यो पनि वर्सिप रहेछ। अनि उसले बुझेछ कि वर्सिप चाहिँ अघि, कारण ऊ आफ्नो चर्चमा ठुलो वर्सिप गरेर आएको नि त, उसले बुझेछ वर्सिप त्यहाँ खालि हुँदैन रहेछ। त्यहाँ डाँडामा चुपचाप बसेर प्रभु मसँग बोल्यो भने कति फाइदा, कति फाइदा त्यो उसले गर्यो है। त्यसले गर्दा आज त्यो वर्सिपमा सम्झिनुहोस् त, मैले दुईवटा पोइन्टमा राख्दैछु है। त्यो प्रथम वर्सिप सर्भिसमा दुईजना व्यक्ति छ। एकजनाको हात ढाडमा के को कुम्लो छ? दाउराको थाक। अर्को हातमा के छ? आगो र छुरी छ। हामीले सम्झिन्थ्यौँ ऊ वारमा गएको, झगडा पर्नु गएको, केही जलाउनु, कसलाई मार्नु गएको होला। तर हामीले बुझ्नुपर्छ कि जहाँनिर सिङ्गिङ छैन त्यहाँनिर वर्सिप छ। अनि जहाँनिर वर्सिप छ त्यो वर्सिपमा चाहिँ नि जसरी अब्राहमले आगो बोकेको थियो नि, पवित्र आत्माको आगोले तपाईँको जीवनको नमनपर्ने कुराहरू जलेको हुनुपर्छ। जहाँनिर वर्सिप छ त्यहाँनिर चाहिँ त्यो छुरीहरू लाग्नुपर्छ, म, मेरो, मलाई, मेरो इच्छा भन्नेहरूमा। त्यो वर्सिप हो, नभए त भने त्यो सिङ्गिङमा परिणत हुँदो रहेछ।
त्यो जग्गा वर्सिप हो जहाँनिर मेरो वारफेयर चाहिँ मेरो आफ्नो सांसारिक इच्छा, आशा, अभिप्राय, घमण्ड छ, त्योसँग म लड्दछु अनि म जित्दछु अनि म भन्दछु, प्रभु मेरो इच्छा होइन तर तपाईँ, मेरो इच्छा होइन प्रभु तर तपाईँ। त्यसले गर्दा आज एउटै शब्दमा भन्नु हो भने वर्सिप बिगिन्स विथ ओबिडियन्स। यो एउटा शब्दमा आउनुलाई मैले यो यति लामो 1 घन्टा लगभग टाइम दिएँ। आज हामी सबै गर्छौँ। अहिले भर्खर हामीले बिहान वर्सिप गरेको गरेनौँ? भन्नुहोस् न हौ। वर्सिप गर्नुभयो कि सिङ्गिङ गर्नुभयो? Worship, praise the Lord. Worship गर्नुभयो कि सिङ्गिङ गर्नुभयो? त एउटा कुरा भन्छु म तपाईँलाई, त्यसमा अब ओबिडियन्स हालिदिनुहोस्। के हालिदिनुहोस्? ओबिडियन्स, आज्ञाकारिता हालिदिनुहोस्। Then it becomes true worship. कारण वर्सिपै कहाँबाट सुरु भएको छ? अब्राहमको आज्ञाकारिताको। यो त कुने ढुङ्गा रहेछ नि त। तर अहिले म नराम्रो भनेको होइन है, वर्सिप कतिजनाको लागि खालि म्युजिक भएको छ, कतिजनाको लागि वर्सिप खालि सिङ्गिङ भएको छ। कतिजनाले भन्छ आजको आमा वर्सिप कन्सर्ट क्या दामी थिएन, झालक र झिलिक बत्ती बलेर आमामा अहिलेको वर्सिपमा त स्मोक मेसिन पनि चाहिन्छ। कसैले भनेको छैन अहिलेको वर्सिपमा किन स्मोक मेसिन चाहियो भन्दा प्रभुको उपस्थितिको धुवाँ छैन, हामीलाई अर्को धुवाँ चाहियो नि। माफ गर्नुहोस् है, चलाउनुहोस् मेसिन अहिलेको। तर मैले भन्न खोजेको त्यहाँ आज्ञाकारिता आएको होस्, त्यहाँनिर आज्ञाकारिता आएको होस्। अनि 14 पदले भनेको छ, मैले सक्न आँटेँ है, 14 पदले भनेको छ, त्यहाँदेखि प्रभुले भन्नुभयो, मार्नु आँटेको थियो कि होइन? उसको आज्ञाकारिता चरम सीमामा पुगिसकेको छ। उसले छुरी निकालेर के गर्नु आँटेको थियो भन्नुहोस् न हौ? आफ्नो छोरालाई मार्नु आँट्दा के भयो? प्रभु बोल्नुभयो, के भन्नुभयो? अब्राहम, अब्राहम। एकछिन त्यहाँ रोक्नुहोस् ल। तपाईँ र म भए के हुन्थ्यो? हामी आमाहरू बाबाहरू हामी भए के हुन्थ्यो होला? हुँदै गरेको हुन्थ्यो होला, आँसु टप टप चुहाउँदै गरेको, तल बलिले आ गर्दै गरेको बाँधेर हिक हिक हुँदा त के हुन्थ्यो? प्रभु बोलेको आवाज पनि नसुन्ने, मारी पठाउँथ्यो। अब्राहम यस्तो व्यक्ति रहेछ कि उसले आफूलाई यति साह्रो चेकमा राखेको रहेछ कि प्रभुको साथी रहेछ। उसले त्यो हिक हिक भएर नि इमोसनमा बेसी आएको भए नि उसले त्यो मिरेकललाई साँच्ची नै मारिदिन्थ्यो होला। तर मार्नु आँट्दा पनि त्यस्तो परिस्थितिमा नि उसले आफ्नो परमेश्वरको आवाजलाई सुन्न सक्यो। उसले आफ्नो परमेश्वरको आवाजलाई सुन्नु भयो। मैले के भन्न खोजिरहेको छु, वर्सिपमा we must listen to God's voice. कोही बेला वर्सिपमै परमेश्वरले के कुरा माग्नुहुन्छ, अनि जब खुसी हुनुहुन्छ वर्सिपमै परमेश्वरले धेरै कुरा तपाईँलाई दिनु पनि हुन्छ। अनि त्यो दिन म भए चाहिँ अब्राहमको लागि उसले छोरालाई फेरि फिर्ता पायो, नयाँ जीवन भनौँ न एउटा, कारण मरिसकेको उसलाई आशै थिएन, तर छोरा फिर्ता पायो। इजाकले के गर्यो? आफ्नो जीवन फिर्ता पायो। इजाक पछि फर्केर के भन्यो होला साथीभाइलाई? बाँचे नि हौ बाँचे, त्यो चाहिँ नेपाली इजाक हो नि त है, आज बाँचे नि हौ, बाउले झन्डै यस्तो गर्दै गयो कि मलाई बाँचे नि भन्दै आयो होला नि, तल भन्यो होला नि नोकरहरूलाई, आज यस्तो भयो, आज यस्तो भयो। तर इजाकले त्यो भन्दा भन्दा पनि उसको बाउबाट एउटा कुरा चाहिँ देखेछ, वर्सिप भनेको चाहिँ आज्ञाकारिता रहेछ। वर्सिप भनेको चाहिँ के रहेछ? आज्ञाकारिता। अनि उसलाई आज्ञाकारिता अरूले सिकाएन भन्नु हो भने अहिलेको भाषामा उसलाई पास्टर, एल्डर, डिकनले सिकाएन रहेछ, बाउले पो सिकाएछ। हाम्रो घरका बाउहरू आमाहरू याद गर्नुहोस्, हामी जवानहरू पनि छौँ, हामीले सिकाउनु परेको छ आज्ञाकारिता। घरको वातावरणले आज्ञाकारिता ल्याउनु परेको छ, घरको वातावरणले वर्सिप सिकाउनु परेको छ। मलाई मेरो छोराले हेर्छ, तपाईँलाई हेर्दैन। तपाईँको छोराले तपाईँलाई हेर्छ, तपाईँको छोरीले तपाईँलाई हेर्छ, हामीलाई हेर्दैन। आज वर्सिप त्यसले गर्दा जीवनबाट, घरबाट शुद्ध हुँदो रहेछ। अनि अन्तमा यही वर्सिपलाई जब नयाँ नियममा आउँदछौँ हामी, प्रभु यीशुले यो भनेर म अन्त्याउँदैछु, यूहन्ना 4:23 र 24 के भन्नुभयो? सबैलाई थाहा छ, के भन्नुभयो? हजुर, साँचो आराधना भनौँ न है, त्यो एउटा लेखेको पनि छ टाइटल। साँचो आराधना चाहिँ के हो? जसले परमेश्वर को हुनुहुन्छ? आत्मा हुनुहुन्छ। अनि जसले उहाँलाई पुज्दछ उनीहरूले कसरी पुज्नु पर्यो? आत्मा अनि सत्यतामा। कसरी अरे? आत्मा अनि सत्यतामा।
मलाई 5 मिनट लास्ट ध्यान दिनुहोस् ल, म सकेको पक्का हो कि होइन? मलाई यो पढ्दा पनि कस्तो लाग्यो, तपाईँलाई कस्तो लाग्छ है? मलाई चाहिँ अप्ठ्यारो कुरी कुरी के के भन्नुहुन्छ लाग्यो है। तिमीले परमेश्वरलाई, अब समय आइरहेको छ भन्नुहुँदैछ उहाँले, यहुदीहरूले अब यहुदीको मन्दिरमा खोज्नु पर्दैन, पुज्नु पर्दैन, सामरीहरूले सामरीको मन्दिरमा खोज्ने होइन, कारण तर कहाँनिर पुज्नेछौ अरे? आत्मामा। अनि अस्ति पास्टरले सुनिरहनु भएको थियो हामीलाई, सायद पास्टर शिशिरले होला, हामी पवित्र आत्माको के हो? मन्दिर। That is मन्दिरमा के हुनु पर्यो? वर्सिप। त्यो वर्सिप कसरी हुनु पर्यो? आत्मा अनि सत्यतामा। अहिले त हामी म हो नि भन्दैछौँ हामीले है। यो लास्ट क्वेसन आजको लागि त्यो चाहिँ के हो भने नि, यो आत्मा अनि सत्यतामा पुज्नुपर्छ प्रभुलाई भनेर प्रभुले यीशुले भने कि भनेन? हजुर, कसलाई भनेको? हेलो, यो कसलाई भन्नुभएको? हजुर, हजुर,
सामरी स्त्रीलाई।
करेक्ट, सामरी स्त्रीलाई भन्नुभएको। सन्दर्भमा त्यही गर्दा यसलाई हामी भन्छौँ कन्टेक्स्टमा हामी पढ्नुपर्छ है। सन्दर्भ हेर्नुहोस् त, कसलाई भन्नुभएको? एल्डरले भन्नुभयो सामरी स्त्री। त्यो पनि कुन चाहिँ सामरी स्त्री? 5जना बुढा भएको, 5 के भन्नु अब माफ गर्नुहोस् है, 5जनासँग सक्सेसफुल म्यारेज अनसक्सेसफुल भएको भनौँ न। अहिले कतिजनासँग रहेछ? अहिले कुन चाहिँसँग रहेछ? छैटौँसँग रहेछ। अब यो पनि होला कि नहोला, होला कि नहोला। बिचरा सामरी स्त्रीको लागि के हुने आँटेको छ? माछा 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 भ्यागुता पो हुने हो कि? अब म एउटा फ्रेङ्कली ल माइन्ड नगर्नुहोस् है, म त्यहाँ पुगेको भए के गर्थेँ होला? आहा, यो बहिनीलाई त म्यारेज काउन्सिलिङ दिनुपर्ने रहेछ हो। तपाईँ हामी के भन्थ्यो होला? उसलाई के दिनुपर्छ? म्यारेज काउन्सिलिङ। नराम्रो होइन। कोहीले भन्दा होइन, यो बहिनीलाई चाहिँ नि यौवन जीवनमा, सेक्सुअल लाइफमा प्योरिटी के हो, शुद्धता के हो, त्यसको उसलाई शिक्षा दिनुपर्छ। नराम्रो भनेको छुइनँ मैले, हो। तर प्रभुले यसलाई उसो भए भुल गर्यो क्या हो? प्रभुले तिमीलाई आउ त म म्यारेज काउन्सिलिङ दिन्छु भनेन। प्रभुले छ छजनासँग बिहा गरेर अनसक्सेसफुल हुँदैछ उसको विवाह, र पनि परमेश्वरले म्यारेज काउन्सिलिङ पनि दिनु भएन, परमेश्वरले के पनि दिनु भएन, सेक्सुअल लाइफमा यौवन जीवनलाई कसरी प्योरिटीमा पवित्र राख्नु त्यो शिक्षा पनि दिनु भएन। उल्टा परमेश्वरले मेरो भाषामा भने वर्सिपको शिक्षा पो दिनुहुँदैछ। कस्तो अप्ठ्यारो कुरा, कस्तो अनौठो कुरा हो कि होइन भन्नुहोस् है। तर प्रभुको लागि यो अनौठो थिएन। कारण when you worship correctly, your life comes back. जब तपाईँ र मैले ठिक प्रकारले वर्सिपलाई पक्रेका छौँ भने नि, our life falls into place. हाम्रो जीवन नि ठिक जग्गामा ठेगाना लाग्न थाल्छ। कारण हामीले आराधनालाई चाहिँ गीतमा मात्र सीमित गर्दा जीवन लथालिङ्गै छ। तर आराधनाको कुनै ढुङ्गा चाहिँ आज्ञाकारिता पो रहेछ भनेर जब बुझ्छौँ नि, तपाईँले गाएको आराधना पनि आराधना हुनेछ, जीवनमा पनि आराधनाले फरक ल्याउनेछ। त्यसले गर्दा प्रभुले आज भन्ने खोजेको हो भने नि, मलाई लाग्दैछ प्रभुले भन्न खोजेको म आफै भएको यो चाहिँ maybe she was looking for love. सायद उसले के खोज्दै थियो? प्रेम, but in the wrong places, उल्टा जग्गामा, उल्टा व्यक्तिहरूमा। उसले फन खोज्दै थियो होला, मजा खोज्दै थियो रङ जग्गाहरूमा। उसले फुलफिलमेन्ट अफ हर डिजायर्स, उसको इच्छाहरूलाई पुरा गर्न खोजिरहेको थियो, तर कहिले पनि पुरा भएन। पहिलो बिहा गर्यो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, अहिले छैटौँसँग छ। तर प्रभुलाई महिमा होस्, उहाँले त्यो सातौँ पुरुषलाई भेट्नुभयो, यीशुलाई। आमेन। सायद अरूले उसलाई शिक्षा दियो होला, यस्तो गर्यो भने तिम्रो विवाह लामो जान्छ, यस्तो गर, यस्तो गर। प्रभुले भन्नुहुँदैछ वर्सिप गर्न सिक पहिला। कारण वर्सिपले जहिले पनि क्रुसमा लाँदैछ, क्रुसको फेदमा लाँदैछ, अनि वर्सिपले जहिले पनि बलि चढाउन सिक्दछ। वर्सिपमा त्यहाँदेखि जब यो दिदी चाहिँ यदि त्यो दिनदेखि उता उसले वर्सिप गर्यो भने प्रभुले के भन्यो होला? तेरो जीवन मलाई दे, तेरो इच्छा, अभिलाषा, अभिप्राय के गर, मलाई दे।
वर्सिपमा हामी सरेन्डर गर्न सिक्दछौँ, वर्सिपमा हामी सबमिट गर्न सिक्दछौँ, वर्सिपमा हामी आज्ञाकारिता सिक्दछौँ। अनि पो त्यो गीत वर्सिपमा परिणत हुँदो रहेछ। आज यो वचन म आफैले तयार गरिरहेको थिएँ, गाह्रो पर्यो। अनि त्यसले गर्दा मैले भन्दा यो वचन मैले 2 हप्तासँग, अस्तिको एक दिन अनि यो दिन मैले 2 हप्ता यो वचन खेलाइरहेँ आफ्नो माइन्डमा। अनि मैले यही सिकिरहेको छु कि एभ्री टाइम you worship, तपाईँले जब जब पनि वर्सिप गर्नुहुन्छ प्रभुलाई भन्नु सक्नु पर्दो रहेछ, आजको वर्सिपमा तपाईँले जे माग्नुहुन्छ प्रभु म तपाईँलाई दिन सकौँ। कोही बेला सानो थोक माग्ला, कोही बेला ठुलो थोक। तर एउटा कुरा बुझ्नुहोस्, याद गर्नुहोस्, हामी आराधकहरू हौँ भने संसारको हरेक कुरोलाई कसैलाई पनि हामीले टाइटली नपक्रौँ, केही कुरोलाई पनि टाइटली नपक्रौँ। पक्रिन्छ भने परमेश्वर र उहाँको प्रतिज्ञा र वचनलाई पक्रौँ। कारण जब प्रभुले माग्नेछ वर्सिपमा, तपाईँले दिनु सक्ने हुनेछ, तपाईँले दिनु सक्ने हुनेछ। फेरि म भन्छु, singing does not demand anything. सिङ्गिङले केही कुरो पनि माग गर्दैन, but worship demands every time. तर आराधनाले सधैँ माग्दछ।